ए भरे आलु जस्तो जिन्दगी भनिन्छ जिन्दगीमा। आलुको जस्तो जिन्दगी भएको भए त संसारमा कसले चाहिँ माया गर्ने थिएन होला र सबैले माया गर्थ्यो होला नि। मान्छेले भन्छन् आलु जस्तो जिन्दगी, आलु जस्तो जिन्दगी भएको भए त आफ्नो सत्तरै हुन्थेन, सबले माया गर्थ्यो। त्यो एकजना कसले सुगरको रोगीहरूले चाहिँ सुगर भएकोहरूले चाहिँ खान्नन् आलु, तिनीहरू मात्रै हुन्थ्यो होला कि दुश्मन, अरू त कसले खान्न र। ए केमा चल्दैन, के बन्दैन, यसलाई चाहिँ जे बनाउँछु भने नि मिल्छ क्या। मैले अहिले चाहिँ फ्लावर बनाउँदैछु, जे बनाउँछु भने नि मिल्ने कि, जेमा हाल्छु भने नि मिल्ने। ए भगवान्, मान्छेले भन्छ आलु जस्तो जिन्दगी, कहाँ हुन्छ आलु जस्तो जिन्दगी यार। आलु जस्तो जिन्दगी भए त को रुनु पर्थ्यो होला र, हाँसी हाँसी बित्थ्यो जिन्दगी। जेमा हालेर खानु नि मिल्ने, जसरी पकाएर खानु नि मिल्ने, दाल मात्रै आलुको दाल बनाएर खानु नि मिल्ने। आज त बङ्गुरको मासुको टेस्टमा बनाएर खान्छु भनेर बङ्गुरको मासुमा हालेर खाँदा नि मिल्ने, खसीको खुट्टामा हालेर खानु नि मिल्ने। ट्याक्कै खसीकै मासु खाए जस्तो हुन्छ झन्, खसीको खुट्टामा हालेर खायो भने त। खसीको खुट्टा पकाउँदा त मासु त कहाँ पाइन्छ त नि, एउटा दुइटा आलु हालिदियो भने टक्क आलु भइहाल्यो। मटन आलु त ट्याक्कै मटनै हुन्छ त नि। भएन भनेर यी गार्निस बनाउने यति सजिलो, सकियो यी एक मिनटमै। यस्तो जिन्दगी मान्छेले भन्छ नि आलु जस्तो जिन्दगी भन्छ, कहाँ कहाँ पाइ आलु जस्तो जिन्दगी भएको भए त कहिले रुनु पर्थ्यो होला र, सधैँ हाँसी खुसी हुन्थ्यो जिन्दगी। यो चाहिँ गनगई रिसोर्टको सम्झनाको लागि भिडियो खिचिरहेको हो मैले, तपाईँहरूलाई देखाउनलाई चाहिँ होइन। तपाईँहरूले त्यो हेर्नुहोस् नहेर्नुहोस्, कमेन्ट गर्नुहोस् नगर्नुहोस्, सरकारै छैन। आफ्नो एक्सपिरियन्स भनेको छँदैछ होइन, तर त्यो एक्सपिरियन्सको लागि चाहिँ कहिलेकाहीँ कतै एप्लाई गर्नु पऱ्यो भने, अब यहाँबाट कतै न कतै एप्लाई गर्नु पऱ्यो भने चाहिँ एक्सपिरियन्सको लागि चाहिँ भिडियोहरू खोज्छ नि त। त्यसको लागि बनाएको भिडियोहरू चाहिँ यो भिडियोहरू चाहिँ तपाईँले हेर्नुहोस् नहेर्नुहोस्, तपाईँले मन पराउनुहोस् मन नपराउनुहोस्, डजन्ट म्याटर गाइज। म चाहिँ आफ्नै सुरमा चलिरहेको छु जिन्दगी, धेरै दुःख पाएको छ जिन्दगीले। एक दिन त जिन्दगीलाई यस्तो आलु जस्तै, अनि आलुमा यस्तो फुल जस्तै बनाउँछ।
ए।